घाइते हुनुहुने आन्दोलनरत पक्ष र सुरक्षा निकायका मित्रहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट। अलिकति अब यहाँ अहिलेको बैठकको उद्देश्य जुन मैले बुझेअनुसार, हामीले बुझेअनुसारै भन्नुपर्छ, अहिले भइरहेको यो असहज परिस्थितिलाई कसरी सहजतामा बदल्ने भन्ने मुख्य विषय छ। त्यसले गर्दा हाम्रो पार्टीको धारणा त्यति धेरै लामो छैन। हामीले आफ्नो धारणाहरू, म आफै ताप्लेजुङ जिल्लाको सचिव भएकै बेला गत वर्ष 2080 सालको फागुन 11 गते पत्रकार सम्मेलन गरेर हाम्रो पार्टीको धारणाहरू प्रष्ट राखेका छौँ। केबल कार बन्न पर्छ पर्दैन भन्ने कुरामा हामीले स्पष्ट हाम्रो पार्टीको धारणा त्यहाँ सार्वजनिक गरेका छौँ। धेरै पत्रकारज्यूहरूले त्यसलाई हेर्नु भएको छ, त्यसलाई प्रचार गरिदिनु भएको छ, होइन। अहिले मैले केबल कार बन्ने कि नबन्ने विषयमा मैले त्यो कुरा राखिनँ। हाम्रो पार्टीको धारणा बन्दाखेरि कुन कुन आधारमा बन्ने, नबन्दा के के आधारमा नबन्ने भन्ने कुरा हाम्रो त्यहाँ केही मागहरू छ। त्यसले गर्दा मैले त्यो विषय प्रसङ्गमा गइनँ। अहिले हामीले अनुरोध गर्ने योभन्दा केही 2 दिन 3 दिन अगाडि हामीले 17 गते 6वटा राजनीतिक दलको चाहिँ हामीले बाहिर बैठक बस्यौँ। हामीले एक खालको छलफल गऱ्यौँ र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्ने र हामीले चाहिँ आन्दोलनरत पक्ष, निर्माण कम्पनी र राज्य पक्षलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ वार्ता संवादबाट यसको निकास निकाल्न अनुरोध गर्ने भनेर हामीले पत्रकार मार्फत यसलाई सार्वजनिक गरेका छौँ। यो कुरा यहाँ अवगत गराउन चाहन्छु। र अहिले हाम्रो पार्टीको तर्फबाट पनि त्योभन्दा धेरै विषय छैन, किनभने यो असहज परिस्थितिलाई सहजतामा बदल्नको लागि आन्दोलनरत पक्षले बन्द फिर्ता लिँदाखेरि निर्माण कम्पनीले पनि कामलाई स्थगन गर्नुपर्छ कि हामीले त्यही भएर अस्ति कोर्टै गएर लेखौँ भन्ने कुरा पनि भएको थियो हाम्रो राजनीतिक दलको। त्यो विषयमा हामीले भन्न सकेनौँ, किन भन्दाखेरि राज्य बनाउने पक्षमा छ, आन्दोलनरत पक्ष नबनाउने पक्षमा छ, होइन। सुरक्षा निकायले सुरक्षा दिने कुरा त रहिहाल्यो। त्यसले गर्दा यो विषयलाई अहिले भइरहेको जटिल परिस्थितिलाई जनता, आम नागरिकलाई सहज रूपमा चाहिँ हिजोकै जस्तो परिस्थितिमा फर्काउनको लागि तत्काल हुन्छ भने हाम्रो अनुरोध मात्रै हो, मेरो पार्टीको अनुरोध मात्रै हो, हुन्छ भने आन्दोलनरत पक्षले पनि बन्दलाई फिर्ता लिइदिने र केही आन्दोलनरत साथीहरू चाहिँ हिरासतमा हुनुहुन्छ भने उहाँहरूलाई त्यहाँबाट छोडिदिने र निर्माण भइरहेको निर्माण कम्पनीले अहिलेको लागि वार्ता संवादबाट सहमति ननिस्किन्जेल कामलाई स्थगन गरेर यो सहजतामा बदलिदिनुहुन्छ भन्ने अनुरोध राख्दै मेरो आफ्नो व्यक्तिगत र पार्टीको धारणा यही राख्दै बिदा हुन चाहन्छु।